दर्शकवृन्द नमस्कार। यति बेला भने हामी बलाबास आइपुगेका छौँ र तपाईँले मेरो ठिक पछाडि देख्न सक्नुहुन्छ यो पुरानो पुलको दृश्य हो। यसलाई चाहिँ अहिले अजय एड्वर्ड अनि यहाँका स्थानीय मानिसहरूको सहयोग भनौँ, उहाँहरूलाई श्रमदान उठाएर यसलाई स्काई वाकमा परिवर्तन गरिएको छ भने ठिक यो मुनि देख्नु भइरहेको यो जुन देख्नु भइरहेको यो चाहिँ नयाँ पुल, यसको आज इनोग्रेसन छ है, यसको ओपनिङ छ। अनि यति बेला हाम्रो पार्टी अध्यक्ष अजय एड्वर्डको पनि उपस्थिति भइसकेको छ। तपाईँको ठिक मुनि कतिपय पत्रकार साथीहरूले उहाँको अन्तर्वार्ता लिइरहेको छ भने तपाईँलाई ठिक देखाउन सक्छ। धेरै मानिसहरूको बाक्लो भिड छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। फेरि पनि जानकारी गराउँ, यो माथिल्लोपट्टि देख्नु भइरहेको यो पुरानो पुल, अनि यसले बिजनबारीलाई जोड्ने मतलब कि काम गरिरहेको थियो भने विगत दिनहरूमा यसलाई अहिले स्काईवाकमा परिणत गरेर अब भने तल्लो नयाँ ब्रिजले फेरि पुनः त्यस बिजनबारी क्षेत्रलाई जोड्ने काम गर्नेछ है। अनि यति बेला भने हामी प्रत्यक्ष लाइभ यो बालुबासबाट नै देखाइरहेको छौँ। आउनुहोस्, हामीले तपाईँलाई पछाडिबाट पनि यो लाइभ देखाउन चाहन्छौँ। अनि पुरा यो पछाडिपट्टि देख्नुहुन्छ हाम्रो पत्रकार साथीहरू सँगसँगै धेरै यहाँको स्थानीय मानिसहरू लगायत विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूको उपस्थिति रहेको छ। अनि हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँबाट यस दृश्य, यस ब्रिजको दृश्य भनौँ। देख्न सक्नुहुन्छ खुबै राम्रो प्रकारले बनाइएको छ, निर्माण गरिएको छ। अनि यहाँ बाक्लो मानिसहरूको भिड तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अनि म ठिकै यो ब्रिजको पनि म तपाईँहरूलाई जुम गराएर देखाइरहेको छु। अनि जो कोहीले पनि हेर्नु हुँदैछ देश विदेशबाट, सर्वप्रथम सेयर गर्नुहोला अनि कमेन्ट्स राख्नुहोला। हामी यो भनेर भन्न चाहन्छौँ, यो देखाइरहेको दृश्य भने यो पुरानो पुल, यसलाई स्काई वाकमा चाहिँ परिवर्तन गरिएको छ। विशेष गरी अनि यसको क्यापेसिटी हामीले जानकारी अनुसार 10 जना हो भन्ने हामीलाई बताएको छ, तर यसको अब पूर्ण डिटेल्स हामीसम्म आइपुगेको छैन है। अनि यसको ठिक मुनि तपाईँलाई देखाउन चाहन्छु, यस ब्रिजको चाहिँ आज उद्घाटन भनौँ, उद्घाटन छ। अनि यहाँनिर धेरै मानिसहरूको भिड देख्न सक्नुहुन्छ। यस ब्रिजको पनि हामी तपाईँलाई अवलोकन गराउँछौँ। यसले बिजनबारीलाई जोड्ने काम गर्छ भनेर भनौँ। अनि माथिल्लो ब्रिजको अवस्था सठिक नभएको कारण यसलाई नयाँ बनाएको हो। अनि यति बेला
अहिले जानुपर्छ।
धेरै मानिसहरूको भिड आइसकेको छ भने यति बेला अजय एड्वर्डको पनि उपस्थिति भइसकेको छ। र हेर्दै गर्नुहोस् एसजी न्युज 24 अनि फलो लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी नै पुनः फेरि तपाईँहरूको अगाडि लाइभ आउनेछौँ। अनि त्यतिन्जेलको निम्ति हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ।
त्यति बेला पनि सरम लागेन भनेदेखि चाहिँ टिस्टामा बग्दैन भन्छ।
अलिकति अगाडि आएर यो भनौँ यो परिणत गरिएको स्काईवाकमा परिणत गरिएको दृश्य पनि देखाउन चाहन्छु।
बाटो छोडिदिनुहोस्।
त्यसरी बिचमा ग्लास लगाएर यसलाई भनौँ स्काई वाकमा परिणत गरिएको छ। अनि यति बेला यसलाई खुलाइएको छैन, सायद तल्लो नयाँ ब्रिज ओपनिङ भइसकेपछि सायद यसलाई पनि आजबाट चालु गर्छ होला। हेरौँ के रहेछ उहाँहरूको यो कार्यक्रम। अनि यसरी धेरै मानिसहरूको भिड देख्न सक्नुहुन्छ। यहाँनिर स्टेज पनि तयारी गरिएको छ। यति बेला पनि हामी यहाँका भनौँ एउटा लोकल युवा भनौँ, जसले पहाडमा भइरहेको विभिन्न कुरोहरूलाई उहाँले आवाज उठाउने गर्छ है। यति बेला उहाँ हाम्रो पार्टीका साधारण सदस्य पनि हुनुहुन्छ, एउटा कर्मठ सदस्य नै भनौँ। हजुरलाई
यो जियो चाहिँ राम्रो छ त।
भरतज्यू, तपाईँलाई स्वागत गरेपछि तपाईँलाई के भन्नु, आज जुन प्रकारको कार्यक्रम भइरहेको छ यहाँनिर एउटा स्थानीय मानिसहरूले नयाँ उपहार पाइरहेको छन् भन्दाखेरि अत्युक्ति नहोला। आजको कार्यक्रम विषय लिएर बताउनुहोस् न, के कस्तो रहेको छ अनि तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित त एकदमै बेसी छौँ, किनकि तपाईँको अब हामी जन्मेकोदेखि जब ज्ञान आयो होइन, तबदेखि यो खोलामा खालि यो एउटा काठको पुल देखेको, त्यही पनि बेला बेलामा यति बिना जीर्ण अवस्थामा पुगेको हुन्थ्यो कि मान्छे हिँड्न मात्रै पनि सक्थेन है। अनि घोडाले बोकेको रासिन खानुपर्ने, नानीहरू स्टुडेन्टहरूलाई यति बिना असुविधा थियो यहाँनिर कि पुल बिजनबारी स्कुल पढ्नु जानुपर्ने होइन, एमआर सोप बोक्नुपर्ने घोडाले, त्यो सब समस्याहरू थियो। आज आएर यो जुन पुल निर्माण भयो होइन, एउटा अजय एड्वर्ड्सज्यूको पहलमा भनौँ, यसमा क्षेत्रवासीको पनि ठुलो हात छ, किनकि सबैजना मिलेर श्रमदान गरिदिनु भयो अनि असम्भव लागेको कुरा पनि आज सम्भव भयो है। अनि कतिवटा साङ्गीतिक प्रस्तुतिहरू दिनेछ, एउटा साङ्गीतिक कार्यक्रमहरू राखेको छौँ।
यो आजको जुन प्रकारको कार्यक्रम छ यसले पहाडले कस्तो प्रकार उदाहरण पाउनु सक्ला, के लाग्छ तपाईँलाई?
उदाहरण पाउनु सक्ला होइन, पाउँछ भन्ने लाग्छ मलाई चाहिँ, किनकि अब हामीले जुन असम्भव लागेको थियो सुरु गर्दाखेरि, अनि आज आएर 6 महिना लगातार यहाँनिर बसेर 6 महिनासम्म एउटा पसिना बगाउँदाखेरि सम्भव भयो र पसिना चाहिँ जरुरी रहेछ होइन। यहाँ चाहिँ पहिला के भयो भनेदेखि तपाईँको खालि रगत बगाउने कामहरू मात्रै भयो यो पहाडमा होइन। आज आएर बुझ्दाखेरि चाहिँ पसिना बगाउनु जरुरी रहेछ जस्तो लाग्छ, किनकि पसिना बगायो क्षेत्रवासीले पनि। अनि हाम्रो पार्टी अध्यक्ष एकजना सोसियल वर्करको हैसियतले उहाँले हाम्रो पार्टीको अध्यक्ष भएर होइन, अब एकजना सोसियल वर्कर भएर उहाँले जे जति पनि सहयोग गर्नु सक्छु म गर्छु भनेर उहाँले गर्नुभयो होइन। अनि हाम्रो यहाँको लोकल यो क्षेत्रीय कतिजना हाम्रो कन्ट्र्याक्टरहरू हुनुहुन्छ, एक दुईजना होइन, उहाँहरूले पनि सहयोग गर्नुभयो। साधारणभन्दा साधारण जनताले जसले 1 रुपियाँ दिनु सक्ने थिएन क्षमता, उहाँहरूले आएर एक बोरा गिटी भए पनि कुटेर जानुभएको छ। अनि एक कराई मसला मात्रै भए पनि उठाएर यहाँनिर लगाउनु भएको छ। र सम्पूर्ण क्षेत्रवासीलाई धन्यवाद भन्न चाहन्छु। अनि धन्यवाद सँगसँगै उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब जिटिए क्षेत्रको जनता चाहिँ जाग्नुपर्छ। अब नेतालाई दोस्याएर नेताले गर्दैन, व्यवस्था ठिक भएन भनेर दोस्याएर मात्रै चाहिँ केही हुँदैन रहेछ जस्तो लाग्यो, किनकि विगतमा हामीले धेरै दोस्यायौँ नि, अनि दोस्याउँदा पनि भएन, उहाँहरूलाई रिक्वेस्ट गरेर खुट्टैसम्म पक्रिँदा पनि भएन, तर आज पसिना बगायौँ, सक्सेस भयौँ।
अच्छा सुन्नुहोस् न, यो जीर्ण अवस्था भएको है ब्रिजलाई अहिले स्काइवाकमा परिणत गरिएको छ, त्यसको ठिक मुनि नयाँ ब्रिज बनाइएको छ। यो विगतको भनौँ अब अघिल्लो नेताहरूको नजर नपरेको हो कि यहाँको जनताले त्यहाँसम्म नपुर्याएको हो कि अहिले आएर फेरि अजय एड्वर्डले देखेपछि यो बनायो, यसलाई के लाग्छ तपाईँलाई?
नदेखेको होइन, तपाईँको दार्जिलिङको ठुटेमुटे नेतादेखि लिएर माथिल्लो टप लेभलको चेयरमा बस्नेसम्म नेतालाई यो विषयमा राम्ररी थाहा छ, किनकि एसपी लेप्चाज्यू यहीँनिर उहाँले यो गर्नुभएको, यो पिलर लगाउनु भएको, दावा लामाज्यू यहाँ हुनुहुन्थ्यो, उहाँ मन्त्री हुँदादेखिको उहाँले देख्नै भएको हो होइन। जिटिए चिफ, हाम्रो पूर्व जिटिए चिफ विमल दाजु हुनुहुँदाखेरि उहाँले पनि भिजिट गरेर जानुभएको, अमरसिंह लामाज्यूले उहाँले पनि भिजिट गरेर जानुभएको। सँगसँगै यतिसम्म कि तपाईँको यो ब्रिज अनि यो पल्लो सोम खोला ब्रिज र सोमको 9 किलोमिटरको बाटोको शिलान्यास त जिटिए चिफ, पूर्व जिटिए चेयरम्यान अनि त्यसताक चाहिँ विनय तामाङज्यू पूर्व चेयरम्यान हुनुहुन्थ्यो, अनि त्यसताक चेयरम्यान हुनुहुन्थ्यो अनित थापाज्यू, उहाँहरूले त शिलान्यास पनि गरेर जानुभएको थियो नि,
शिलान्यास गर्यो तर बनिएको थिएन।
बनिएन। अनि आज हामीले बनाउँदा पनि बिचराहरू जनतासँग पनि आरिस गर्ने नेताहरू छ, हेर्नुहोस् न।
यो त विभिन्न प्रकारको अहिले लालछना आइपर्यो नि है, के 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 भनियो, त्यसलाई तपाईँले कस्तो नजरले हेर्नु भइरहेको छ?
हजुर, अब यस्तो लाग्छ कुनै त्यो अस्ति हामीले सुन्यौँ नि होइन, मिडियातिर हेऱ्यौँ, यो जुन बनायो अनुमति कसले दियो, यसको पर्मिसन कसले दियो भनेर मैले उहाँहरूलाई भने त्यो पर्मिसन सोध्नु यहीँ आउनुहोस् भनेर, जनताले दियो। प्रजातन्त्रमा जनता नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूलाई नेता बनाएको चाहिँ यो हाम्रो दुःख पीडामा चाहिँ हाँस्नुहोस्, हामीले गरेकोमा पनि हाम्रो दुःख सुखमा पनि तपाईँहरूले हामीले गरेकोमा पनि आरिस गर्नुहोस् भनेर होइन, हामीले हाम्रो समस्या चाहिँ पुरा गर्नुहोस्, हाम्रो सपना पुरा गर्नुहोस्, हाम्रो हितको लागि काम गर्नुहोस् भनेर चाहिँ त्यो चौकीमा राखेको हो नि। तर खै मातेको मान्छेहरू जस्तो होइन, त्यो खै के के खान्छ कुनै हेर्दा त नर्मल देख्छौँ, जनतालाई लठुवा भन्दै हाँस्छ होइन। यस्तो नेताहरूलाई त नि टिस्टामा ओह्रालो बोकाएर उकालो खोज्नु जानुपर्छ कि त।
आज के भन्दै थियो भन्दा, अहिले पनि मैले भन्दै थिएँ, विगत केही दिन केही वर्ष अगाडि मात्रै जुन व्यक्तिले आज विरोध गर्दैछ नि, उहाँकै पार्टीको एकजना लिडरले जनसभामा भन्नुभएको थियो कि अहिले कमान बस्तीको मान्छेले गाई पाल्दैन भनेर। त्यो किन भनेको भन्दा चाहिँ 5 डिसिमल दिएर चाहिँ अरू जमिन हडप्नुको लागि चाहिँ त्यति बेला गाई पाल्दैनसम्म भन्यो। आज आएर फेरि त्यही पार्टीको एमएलएले भन्दैछ यहाँनिर गाई पाल्छ अरे, घाँस काटेर यो दिनरात यसमा हिँड्छ अरे भन्छ होइन। उहाँहरूकै कुरा मिलेको छैन। अनि फेरि कुरा गर्छ उहाँहरूले आज आएर जसले यो डोनेट गर्नुभयो होइन, जसको पहलमा यो आज सक्सेस भयो, उहाँलाई एबनर्मल कुनै के भन्नु, उहाँहरू मातेको जस्तो बोल्नु, बेलुका खाएर त्यो नछोडिकन बिहानै रिपोर्टर पुगेको जस्तो थियो त त्यो बिचरालाई त्यो धङधङ्गीसँगै त्यो ह्याङओभर नउत्रिकन बोलेको जस्तो बोल्नु हुँदैछ। जनतालाई आजभन्दा अगाडिको नेताहरूले हेर्नुहोस्, होला केही पनि दिनु सकेन होला, दिएनन् होला, तर कहिले पनि जनतालाई लठुवा भन्यो भने जनतालाई त उहाँहरूले त जनताको हाम्रो यो प्रजातन्त्रमा जनता नै सबै कुरो हो भनेर भन्नुहुन्थ्यो, त्यस्तो प्रकारले सम्बोधन गर्नुहुन्थ्यो। आज आएर जनताको भोटले जितेको एकजना नेता भएर, एकजना एमएलए भएर चाहिँ उहाँले जनतालाई लठुवा भन्दै मिडियामा हाँस्नु कति लज्जास्पद कुरा हो नि होइन। एउटा जनप्रतिनिधि, उहाँले जनप्रतिनिधि भनेको बुझेकै छैन, एमएलएको गरिमा के हो उहाँलाई थाहै छैन। म त सोच्छु उहाँलाई त एउटा गाउँको समाजको प्रेसिडेन्ट पनि नबनाउनु पर्थ्यो यस्तो व्यक्तिहरूलाई चाहिँ। यिनीहरू त किनभने समाज खाने किराहरू हो क्या त, समाजलाई विकृतितर्फ लाने किराहरू हो यिनीहरू, यिनीहरूको मानसिकतामा किरा परेको छ। अनि यस्तो खाले किरा परेको मानसिकता बोक्ने व्यक्तिहरूलाई औदामा पुऱ्याएर भोट दिएर नेता बनाउँदा कसरी यहाँनिर समस्याको समाधान हुन्छ हेर्नुहोस् त।
भनेपछि काहीँ न काहीँ भोलिको दिनमा अजय एड्वर्ड्ज्यू सठिक ठाउँमा आइपुग्यो भने पहाडको परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँको भनाइअनुसार?
हेर्नुहोस्, 100% केही पनि भन्न सकिँदैन। सिधै म मेरो प्रेसिडेन्टले चाहिँ 100% गर्छ भनेर भन्दैन नि। तपाईँको के छ भन्नुहोस् त, यहाँ त स्टेट त होइन कि हाम्रो पहाडलाई चाहिँ अलग्गै कन्ट्री बनाउँदा पनि 100% राजनैतिक समस्याको समाधान हुँदैन। हेर्नुहोस्, नयाँ समस्या पैदा भइबस्छ, पुरानो समाधान हुँदै जान्छ। अजय एड्वर्ड जादुगर होइन, रात आज एकदम आउने बित्तिकै भोलि नै सबै कुरो गर्छ म भन्नु सक्दिनँ। होला उहाँको टाइममा पनि कतिपय साथीहरू त फेरि यही बिचबाट त आएको हुन्छ होला, किनकि अलिकति यहाँनिर चङ्खेहरू पनि छ नि, कता काँटा अलिक ढलबल हुँदैछ, छिट्टो थाहा पाएर सोत्तै हाम फालिहाल्नेहरू छ होइन। त्यस्तो व्यक्तिहरूले त फेरि यहाँ आएर हाम्रै बिचको मानसिकता, हाम्रै साथीहरूको पनि दिमाग गडबड गर्नु सक्छ। तर यति हो, अहिलेको जस्तो यस्तो चाहिँ हुन दिँदैनौँ हामी, यो खाले भ्रष्टाचार हुन दिँदैनौँ। आउनु सक्छ, तर हामी त्यति बेला पनि भ्रष्टाचार हुन्छ भनेदेखि हामी हाम्रै पार्टीभित्र बसेर पनि विरोध गरेको हुन्छौँ। हामी त्यति क्षमता चाहिँ राख्छौँ।
हुन्छ, thank you. दर्शकवृन्द, यति बेला भने हामीले देख्दैछौँ त्यहाँनिर यस नयाँ पुलको उद्घाटन सायदै भइसकेको छ। हाम्रो साथीहरू त्यहाँनिर छ, त्यहाँ पनि लगेर हामी जाँदैछौँ।
पनि हुँदैन पनि भन्थ्यो, तर आज जुन प्रकारको कार्य हामी देखेको छौँ, यो जनताको राज के हो भन्ने त्यसको एउटा प्र्याक्टिकल डेमोन्स्ट्रेसन हामी देखेको छौँ। र म यहाँ समस्त यो क्षेत्रका सबै साथीहरूलाई, सबै निवासीहरूलाई म बधाई दिन चाहन्छु उहाँको यो यति राम्रो ठुलो उपलब्धिको निम्ति। अनि यसले जो सुविधा पुर्याएको छ, निश्चय नै यो सुविधाको बारेमा कुनै दुई राय छैन। र एउटा कुरो म यहाँ के भन्नु चाहन्छु भन्दा, हामी देख्छौँ पोलिटिक्सले मान्छेहरूलाई डिभाइड गर्छ, अलग अलग खेमा बाँड्छ, तर यो ब्रिजले कुन प्रकारले दुईटा गाउँहरूलाई जोडेको छ, यो निश्चय नै एउटा ठुलो सिम्बल हो। र यसको निम्ति यहाँ गाउँका सबै वासीहरूलाई अनि विशेष मेरा यी दुई भाइलाई म धेरै धेरै बधाई दिन चाहन्छु। आउँदो दिनमा यस्तो प्रकारको सकारात्मक काम उनीबाट भइ नै रहन्छ भन्ने पनि म पूर्ण विश्वासमा छु।
कतिको उत्साहित, कति खुसी हुनुहुन्छ? तपाईँहरू कहाँदेखि हुनुहुन्छ?
हामी पत्ताबुङ चित्रेबाट आएको।
ए, चित्रेबाट आउनुभएको?
हजुर।
यहाँ स्थानीयवासीहरू चाहिँ कोही हुनुहुन्न?
ए, सबै छ।
सब हुनुहुन्छ है?
हामी खुसी छौँ यसो गरेकोमा होइन। दाजुले अब सबै जग्गा त्यो गरिदिनुहोस् भनेर हामी अनुरोध गरिदिन्छु। अझै पनि गरिरहनु भएको छ, गरिदिनुहोस् है।
स्थानीयहरू छैन कि हौ? भाइ, तपाईँ यहीँबाट हो? होइन, तपाईँ यहीँदेखि हो? तपाईँ कहाँदेखि हो? त्यो अलिकति बोल्नुहोस् ल, तपाईँको बोल्नुहोस् न अलिकति, कति खुसी हुनुहुन्छ भन्ने मात्रै हो। खुसी हुनुहुन्न? खुसी हुनुहुन्छ कि हुनुहुन्न? खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यति मात्रै भन्नुहोस् न। होइन, खुसी हुनुहुन्छ कि हुनुहुन्न? पुल तपाईँको ब्रिज गाउँ जाने राम्रै छ। अब तपाईँ ओहोरदोहोर गर्नु पाउनुभयो, खुसी हुनुहुन्छ? दर्शक पनि पुनः लाइभमा आएको छ, हामीले क्याप्सन राख्न सकिरहेको छौँ, अलिक हामी व्यस्त छौँ भनौँ है।
अनि यति बेला भने हामी यो बालुबासबाट नै यो दृश्य तपाईँहरू अगाडि राखिरहेको छ। र यहाँ चाहिँ किन आयो भन्दाखेरि चाहिँ यो स्काई वाकको फिल कस्तो हुँदो रहेछ भन्ने अनि कस्तो प्रकारको बनिएको रहेछ भनेर तपाईँहरूलाई देखाउनेको निमित्त पनि हामी आएका हौँ है। यहाँनिर अलग्गै फिल हुँदो रहेछ, डरको फिल भएको जस्तो हुँदो रहेछ। यस प्रकारले यहाँनिर बनाएको छ। तपाईँले तलको पनि यसरी दृश्य देख्न सक्नुहुन्छ। यो भने अब एक्जिट ठाउँ हो अनि यो चाहिँ यता इन हो है। अनि यो समय तपाईँलाई प्रत्यक्ष लाइभ भने हामी एजी न्युज 24 मार्फत देखाइरहेका छौँ। अनि यहाँबाट अहिले यसको उद्घाटन खासै अध्यक्षज्यूकोबाट, हाम्रो पार्टी अध्यक्षज्यूकोबाट उद्घाटन भएको छैन भनेर हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यहाँबाट चाहिँ इन हुने उहाँहरूको भनौँ एउटा यो मुख्यद्वार हो भनौँ। अनि यति बेला चाहिँ खासै उद्घाटन नभएको नै हामी भन्न चाहन्छौँ, किनकि यहाँनिर हाम्रो पार्टी अध्यक्ष अजय बज्यू उहाँ अहिले यति बेला स्टेज भनौँ मञ्चतर्फ जानुभएको हुनाले यसको उद्घाटन खासै भएको छैन भनौँ। तरै पनि पत्रकार मिडियाका साथीहरूले चाहिँ अनुमति मागेर हामी लौन त हाम्रो पाठकहरूलाई देखाउँ भन्ने उद्देश्य लिएर हामीले देखाएका छौँ। अनि यो चाहिँ तपाईँको ब्रिज हो है, नयाँ ब्रिज केही क्षण अघि मात्र उद्घाटन भएको। अनि यहाँबाट चाहिँ बिजनबारीलाई जोड्ने काम गर्दो रहेछ, तपाईँलाई जानकारी गराउँ। अनि यहाँनिर स्थानीय मानिसहरूसँगै पार्टीका धेरै कर्मचारीहरूको पनि उपस्थिति रहेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि धेरै मानिसहरूको आवात जावत चलिरहेको छ भने देख्न सक्नुहुन्छ। यहाँनिर करिब आउनु यहाँनिर उपस्थित हुने धेरै मानिसहरूको निम्ति पनि खानपिनको व्यवस्था गरिएको छ भन्ने जानकारी हामीले पाएका छौँ।
जानकारी आएको छ। सो अभिभावकहरूले नानीहरूलाई खोलामा नलगिदिनु
यसरी देख्न सक्नुहुन्छ हाम्रोपट्टि अध्यक्ष
पौडी खेलिरहेको यहाँ
अजय बज्यू मञ्चतर्फ लाग्नु भइरहेको छ।
साथीभाइहरू अनि
दार्जिलिङमा अहिलेसम्म 7वटा पोइन्ट छ भने है, अब यो एउटा थपिँदा चाहिँ अब अलिकति भए पनि टुरिस्टलाई पनि टुरिज्म क्षेत्रमा पनि अलिकति यो उयो हुन्छ है।
हजुर, टुरिज्मलाई एउटा जसरी जुन अब उहाँ त अजय एड्वर्ड्ज्यू सत्तामा हुनुहुन्न, उहाँको कुनै अब उयो छैन, आफ्नो पहलमा सङ्घ संस्था या श्रमदानहरू दिएर जे पनि गरिरहेको छ नि, यस्तो ठाउँहरू दुर्गम क्षेत्रहरूलाई चिनाइरहेछ। आज अब सबैले चिनिरहेछ, मिडियाहरू आएर छ, धेरै मान्छेले उयो भइरहेको छ भने यस्तो ठाउँहरू त दार्जिलिङ क्षेत्रमा धेरै छ नि त है। यस्तो कुरोहरूमा अझै एड्वर्ड्ज्यूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले त के भन्नुपर्छ है, उहाँको भिजन जो पनि छ, अहिले अब सत्ताधारी पार्टीले पनि यस्तो कार्यहरू गरेको त हामीले देखेको त छैनौँ है, तर उहाँ बिना सत्तामा नभए तापनि उहाँको आफ्नो एउटा उसले चाहिँ अब आफ्नो कोषबाट यो यत्रो ठुलो ब्रिज निर्माण भयो है, हामी खुसी पनि छौँ। र अब आउँदो दिनहरूमा उहाँले अब यस्तो साना साना प्लेसहरू जति पनि छ है, उहाँले अब चिनाउने कोसिस गर्छ भने चाहिँ हामी उहाँको भिजनलाई चाहिँ सदैव स्वागत गर्नेछौँ।
अच्छा भाइ सुन्नु न, तपाईँको यो जुन कार्य भयो है तपाईँको अध्यक्षज्यूबाट सराहनीय छ भनेर अतिथि न
आलोचना होइन, अब यस्तो हुन्छ जसो कि अब राम्रो कार्य जसले पनि गर्दैछ त्यसमा विघ्न बाधा भन्ने त आउँछै आउँछ है, र त्यो विघ्न बाधालाई चाहिँ हामीले नेगेटिभ नलिएर चाहिँ पोजिटिभ लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यही हामी चाहिँ त्यो हाम्रो भिजन चाहिँ त्यही थियो अब है, हाम्रो अजय सरको पनि भिजन त्यही थियो र हामी जस्तो परिस्थिति आएर पनि एकदम अडिट आफ्नो जितमा अडिट बसेर चाहिँ अहिले आएर यो ब्रिज सक्सेस भयो है। यसमा चाहिँ हामी एकदमै हर्षित छौँ, सम्पूर्ण गाउँवासीदेखिको लिएर है सबै हर्षित नै छौँ अहिले।
यो यस ब्रिजलाई चाहिँ यो जुन प्रकारले स्काई वाकमा परिणत गरिएको छ नि, यसलाई चाहिँ कस्तो प्रकारले तपाईँहरूले प्रयोगमा ल्याउनुहुन्छ?
यो चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ एउटा टुरिस्ट प्लेस, जस्तो कि अब यो त टुरिस्ट प्लेसमा एड हुनु गइरहेछ है, यसलाई चाहिँ हामीले अब एउटा टुरिस्ट तरिकाले जस्तो कि यसलाई चाहिँ हामीले अब स्काई वक चाहिँ यो चाहिँ हामीले चार्जेबल एउटा उयो बनाउने चाहिँ हामीले सोचेको छौँ है, तर हामीले अहिले यो फैसला गरिहाल्नु पनि अलिक उयो हुन जाला है, तर हामी चाहिँ अब त्यो हाम्रो चाहिँ त्यो सोचाइ छ कि हामीले यसलाई चाहिँ अब एउटा आय स्रोतको उयो पनि इन्कम सोर्सको एउटा उयो जस्तो माध्यम पनि बनाउनु।
माध्यम पनि बनाउन सोच्नु भयो। तर यसलाई नि जस्तो कि तपाईँहरूले भन्नुभयो नि यसलाई आय स्रोतको बनाउने, यसलाई गाउँ समाजको मतलब कि निगरानीमा राखेर गर्नुहुन्छ कि, किनभने यहाँ त लोकल प्रशासन पनि छ, उहाँहरूले फेरि हस्तक्षेप गर्दैन होला र के सोच्नु भएको छ यसको लागि चाहिँ?
यसको लागि चाहिँ हामीले त्यस्तो अहिले हामी डिप त्यो गहिरो सोचाइमा गएको छैन है। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो क्षेत्रमा यस्तो डेभलप भइरहेको छ है, र यो हुनु चाहिँ ठुलो उन्नतिको कुरो हो र हामीले यसलाई चाहिँ सँगालेर राख्नुपर्छ है। सँगालेर राख्नुको लागि चाहिँ अब हामीलाई अलिकति भए पनि जस्तो कि जे कुरो गर्नुको लागि पनि अलिकति उयो त आफूले फल त पाउनै पर्छ है। त्यसै कारण त्यस्तै प्रकारले गर्दा चाहिँ अब हामीले यसलाई सँगालेर
काहीँ न काहीँ तपाईँको भनाइअनुसार यहाँको समाज अथवा लोकल बाट नै यसलाई हस्तक्षेप गरेको हुनुपर्छ, रेखदेख तपाईँहरूको अन्डरमा हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको माग।
हजुर हाम्रो चाहिँ के माग भन्दा पनि हामीले चाहिँ यहाँ एउटा हाम्रो यहाँ 15 जनाको युथ कमिटी छ, जो चाहिँ डे फर्स्टदेखि चाहिँ हामी यहाँ ब्रिजमा खटेको छौँ है। उहाँहरू सबै सम्पूर्ण हामी मिलेर चाहिँ यो ब्रिजलाई चाहिँ देखरेख गर्ने चाहिँ हाम्रो माग छ, त्यति मात्रै।
यहाँका स्थानीयहरूले चाहिँ के यहाँबाट बेनिफिट अथवा यहाँको समस्याको समाधान त भए वारपार गर्ने है, तर बेनिफिट चाहिँ के भविष्यमा के लिन सक्छ यहाँबाट?
यहाँ अब धेरैवटा कुरोहरू छ होइन, यहाँ बेनिफिट्सहरू तपाईँले अब पछि पछि यहाँ इको टुरिज्म बनिँदै जान्छ है, स्विमिङ पुलहरू धेरै अब बेकारी समस्या अलिकति केही हदसम्म भए पनि समाधान हुने अलिकति यो छ। र यातायात सुविधामा हेर्नु हो भने धेरै यहाँबाट तपाईँ दार्जिलिङ जानु पऱ्यो भने म्याक्सिमम् तपाईँलाई 45 मिनट्स लाग्यो है, र यहाँबाट बिजनबारी पनि तपाईँलाई आधी घन्टा लाग्छ है। र बिजनबारी र यो दार्जिलिङलाई चाहिँ जोड्ने एउटा यो माध्यम भएको कारणले गर्दा अहिले आएर चाहिँ अब यो ब्रिज निर्माण भयो, यसमा चाहिँ एकदमै ठुलो अब यो हात चाहिँ अब हाम्रो अध्यक्ष पार्टी अध्यक्ष है अजय एड्वर्ड्ज्यू छ, र उहाँलाई चाहिँ हामी सम्पूर्ण युथहरू मिलेर चाहिँ उहाँलाई हाम्रो आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिने।
हाम्रो माध्यम तपाईँले सुनिराख्नु भएको अन्तमा ती पहाडका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ अथवा जनताहरू हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्नु त के छ र है, आउनुहोस्, अब यो टुरिज्म एउटा क्षेत्र बनिँदैछ है, यसलाई हामीलाई सपोर्ट गर्नुहोस् है। भोलिको दिनमा तपाईँहरूले अब आएर यहाँ भिजिट गर्नु सक्नुहुन्छ है, आएर यहाँ घुमेर अब आउँदो दिनहरूमा पनि हामी यहाँ राम्रो राम्रो एउटा इको टुरिज्म बनाउने नै हाम्रो एउटा भिजन छ यहाँ है। र भोलिको दिनमा इको टुरिज्मै भएर जाओस् र तपाईँहरू सबैलाई अब आएर यहाँ भिजिट गरिदिने हामी आह्वान गर्दछौँ।
अन्त सुन्नुहोस् न, नेता भएपछि चाहिँ एउटा हाम्रो अजय दाजु होइन, उहाँले बहुत ठुलो काम गर्नुभएको छ। यो चाहिँ हाम्रो दार्जिलिङको बासिन्दाले चाहिँ बुझ्नुपर्छ होइन, नेता भएपछि चाहिँ बुझ्नुपर्छ। र आजको यो जुन यो क्षेत्र टुरिज्म बनायो होइन, ऊ सत्तामा पनि छैन, सत्ताधारी पार्टीले पनि के गर्नु सकेको छैन। सत्तामा नभए पनि उसले यहाँको जनताको विषयमा बुझ्यो, यो मुनि रोड बनाइदियो, यसले बिजनबारी टु दार्जिलिङ एकदम छिटो एकदम रोडको राम्रो प्रबन्ध गरिदियो होइन। म चाहिँ के भन्छु भने अब जनताले चाहिँ बुझ्नुपर्छ। अरू नेताहरू खोइ म त के गरेको देखिनँ, जुन अरू भिजन छ राम्रो छ। म पहाड बसेर यो भन्छु कि मासु र भातमा मात्रै भोट नदिनुहोस्, राम्रो नेता यसरी चुन्नुहोस् हो, यो चाहिँ एकदम ठुलो कुरो हो।
भन्नु मतलब तपाईँले अजय एड्वर्ड्ज्यूलाई अघि ल्याउनुहोस् भन्ने चाहिँ तपाईँहरूको माग हो।
अझ अब यस्तो राम्रो नेताहरू अघि आओस् न त, अघि आएपछि चाहिँ यहाँको अब युवा नेताको राम्रो एउटा बेकारी समस्या राम्रो हुन्छ, रोजगार आउँछ, हाम्रो दार्जिलिङलाई चिन्छ, हाम्रो जातिलाई चिन्छ होइन। नेता कस्तो हुनुपर्छ भन्ने कुरो यो नमुना हुन्छ। यो चाहिँ उसको आफ्नो प्राइभेट खर्चले यत्रो बनाइदियो, पहाडलाई चिनाउँदैछ, यो क्षेत्रलाई चिनाउँदैछ होइन। सत्ताधारीले गर्नु सकेन, ऊ सत्तामा नभए यो गर्यो, यो ठुलो कुरो हो नि त। यसमा चाहिँ हाम्रो जनताहरू पनि पोजिटिभ हुनुपर्छ नि त, पोजिटिभ भएर जानुपर्छ। यसमा हामी सबैलाई साथ दिनुपर्छ क्या त। र म जनताहरूले चाहिँ म यति भन्छु, मासु भातमा भोट नलगाइदियोस्, राम्रो त यसो चिनेर जाओस्, पहाडको डेभलप गर्ने नेताले हेरोस् होइन। म यही नै भन्न चाहन्छु। यो त बहुत राम्रो काम गर्यो हाम्रो अझ हिँडाबाट एकदम धन्यवाद छ।
तपाईँको नाम?
मेरो नाम चाहिँ प्रसन्न गुरुङ हो, म चाहिँ बतासे हो।
यहाँ टुरिस्ट हुनुहुँदैछ है। Ma'am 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 excuse me ma'am, आपका गुड नेम और आप कहाँ से है थोड़ा
इधर ही है ना, लैंग्वेज समझ में नहीं आ रहा है, हिंदी में बोलो बोलो।
आपका गुड नेम बताइए और आप कहाँ से है आप बताइए।
मैं ऐसी दिल्ली से आया हूँ, मेरा होम टाउन है कलकत्ता, लेकिन हम लोग दिल्ली में रहती हूँ।
अच्छा,
इधर ये आज उद्बोधन हुआ इसलिए मैं घूमने के लिए आया हूँ।
आप आज ये पहला दिन है आपका?
नहीं, आया हूँ तो पहले से आया हूँ, आज है और भी जाना है हम लोग को, मिरिक भी जाना है, सिक्किम घूम के आ चुका है, दिल्ली भी आया है, दार्जिलिंग बहुत बार मेरा 3-4 बार हो चुका है, फिर भी आने का मन है।
आज ये पहला एक्सपीरियंस है ना आपके लिए?
ये पहली वाला एक्सपीरियंस है,
तो आपको कैसा लगा यहाँ पर स्काई वॉक अभी यहाँ पर बन रहा है?
अच्छा लग रहा है। मैं तो इसलिए मैं फोटो खींचे क्यों ना और को आने के लिए मैं बोलूँ जो और भी आओ और भी ये करो, ये टूरिस्ट स्पॉट है, इसमें और भी इतना इतना ये करके मैं इधर आया हूँ।
तो कितने लोग आए हो आप लोग?
हम लोग ऐसे ही चाह रहे हैं, मेरे ड्राइवर के लेके फोन लेके आए हम लोग, मेरा हस्बैंड और मेरा बेटा।
तो आप लोग खुश है, आप लोग एक्साइटेड जो इसका?
हाँ, मैं ऐसी सिक्किम में भी एक है, लेकिन ये भी नया दिल्ली दार्जिलिंग में हो रहा है, ये भी सही है।
आपका नाम मैम?
मेरा नाम प्रतिभा घोष है, ये मेरा हस्बैंड है अनिर्बान घोष।
आप क्या बोलना चाहेंगे सर जी आप?
हाँ, मैं पेलिंग में भी स्काई वॉक किया हूँ, बट ये वाला थोड़ा सा यूनिक लग रहा है। और ये मैं न्यूज में पढ़ा हूँ, ये काफी दिन से पेंडिंग था और अजय जी काफी इन्वेस्टमेंट किया है, तो ये बहुत ही अच्छा है।
यहाँ पर ये जो यहाँ का लोकल एडमिनिस्ट्रेशन है ना, उन्होंने नहीं बनाया है ये, जो हमारा यहाँ का जो अजय एडवर्ड जी है और वहाँ का जो भी जितने भी एनजीओ है बनाया है।
दोनों साइड से कंट्रीब्यूशन
तो कैसे फील हो रहा है आपको?
अच्छा है।
लेकिन ये बनाए टूरिस्ट के लिए बढ़िया है, जितना बनेगा उतना टूरिस्ट के लिए अच्छा है।
बढ़िया।
मेरा देश में तो थर्ड टाइम हो रहा है टूरिस्ट स्पॉट, ये भी सही है टूरिस्ट के लिए।
ये एक नया टूरिस्ट स्पॉट के हिसाब से खुल जाएगा। और
Thank you sir जी, आपका नाम?
Thank you. Anirban Ghosh.
Thank you so much.
Thank you, thank you.
यति बेला यो पहिला तयारी गरिएको बनाउनुको निम्ति तयारी गरिएको यो भनौँ पिलर छ जो यहाँ माथि देख्नु हुँदैछ, यो चाहिँ मतलब बनिन नसकेको भनेर भनौँ।
तपाईँको यहाँ जुन यो ब्रिज छ नि, यो स्काई वक ब्रिज भनेर नामकरण गरेको छ, यसमा क्यापासिटी कतिजना चाहिँ हिँडडुल गर्नु सक्छ?
तपाईँको एकदम म्याक्सिमम् 30 हो, तर सेफ्टीको लागि हामीले अहिले 15 जना खालि दिइरहेको छौँ।
30 है। ए, तपाईँहरू भोलिन्टियरहरू।
फर्स्ट हजुर,
अब यो अब आज उद्घाटन भएपछि अब भोलिदेखि चाहिँ कस्तो प्रकारको तपाईँहरूको यसलाई सञ्चालन गर्ने यो?
भोलिन्टियर मिन्स म त यहाँको होइन, म त एउटा अब पार्टीबाट हो, हाम्रो पार्टीबाट हो।
हजुर, एज पर इन्फर्मेसन है,
हजुर, मलाई थाहा छैन अब यहाँको भाइहरूले कसरी यसलाई लिन्छ।
अच्छा लग रहा है।
30 म्याक्सिमम् 30 चाहिँ हुन्छ।
हजुर, 30 हो, तर हामीले सेफ्टीको लागि अहिले 15 जना खालि बढाउँदैछौँ हामीले अहिले।
अच्छा सुन्नु नि भाइ, यो तपाईँको अहिले जानकारी पाए अनुसार यसलाई चाहिँ तपाईँको टुरिस्टलाई लिएर चाहिँ मुख्य रूपमा टुरिस्ट आकर्षण बनाइने भन्ने छ।
हजुर,
यसमा कस्तो रूपले टिकटहरू कस्तो प्रकारले राखेको छ अथवा टुरिस्टलाई सित्तैमा दिने हो कि यसको चार्जेसहरू छ, यो छ भने के कति छ अलिकति बताउनु न।
यसको बारेमा मलाई त केही थाहा भएन। हुन त म दार्जिलिङबाट हो, म यहाँको सिङतामको पनि होइन।
ए
यहाँको अब एउटा कमिटी छ जुन चाहिँ एसएलसी भन्ने छ, सिङताम सोम यो अब यता जबै चुङथुङहरू मिलेर बनिएको छ। उनीहरूले अब के डिसाइड गर्छ त्यसमा त हामीलाई थाहा छैन। उनीहरूले कति लिन्छ भोलिको दिनमा, बा फ्री पो गराउँछ कि बा टिकट पो लिन्छ कि, त्यसो मलाई आइडिया भएन।
भनेपछि तपाईँ चाहिँ यहाँ जस्ट आज भोलिन्टियरको लागि मात्रै आउनुभयो?
म आज भन्दा पनि 7 महिना भयो यहाँ खटेको।
ए 7 महिनादेखि यहाँ आउनुहुन्छ।
यो तपाईँलाई हजुर, हाम्रो डेली आउँछ, हामी एउटा ग्रुप छ, प्रतिम दाको ग्रुप हो। हामी डेली बिहान आयो, यहाँ काम गऱ्यो, बेलुका घर फर्किन्छौँ, त्यस्तो हामी।
तपाईँको नाम?
मेरो नाम अमित मुखिया।
हुन्छ, thank you भाइ।
फेरि एकचोटि तपाईँहरूलाई यो स्काइवकको दृश्य देखाउन चाहन्छौँ। यसरी बनाइएको छ यसलाई, जीर्ण अवस्थामा रहेको यो ब्रिजलाई स्काइवकमा परिणत गरेको तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बनाएको छ भने यति बेला टुरिस्टहरूको पनि आवत जावत सुरु भइसकेको छ। टुरिस्टहरूले पनि आफ्नो भनौँ मनोरञ्जन सुरु गरिसकेको छ भनेर भन्दाखेरि अतिउक्ति नहोला। अब भने हामी यहाँबाट निस्किरहेको छौँ, त्यहाँदेखि फेरि हामी मञ्चतर्फ जानेछौँ। मञ्च पुगेपछि फेरि तपाईँहरूमा पुनः लाइभ आउने बाचा गर्दै हेर्दै गर्नुहोस् एचएस 21 अनि फलो, लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला।
एकदम यता अनुभव चाहिँ अब के भन्दाखेरि अब यो एकदमै राम्रो छ है, किनकि दाजुले यति भए पनि गरिदिनु भयो हाम्रो निम्ति, अब हाम्रो निम्ति मात्र होइन, सब सम्पूर्णको लागि चाहिँ है गरिदिनु भयो। यसमा चाहिँ अब हामी धेरै खुसी छौँ यो गाउँवासी चाहिँ हो। यसमा चाहिँ अब हामीलाई पनि गर्व लाग्छ कि हामीले अब यो जग्गामा चाहिँ अब हामीले नसोचेको जग्गामा चाहिँ यस्तो भयो है, त्यही कारणले हामीलाई एकदमै खुसी छ।
तपाईँ यहीँबाट हुनुहुन्छ, स्थानीय हुनुहुन्छ?
हजुर, हामी यहीँ हो, सोमबाट हो म।
सोमबाट हुनुहुन्छ।
हजुर, यता
यसले कहाँ कहाँ जोड्छ यो ब्रिजले?
तपाईँको यसले अब हाम्रो सोम सिङताम सुङथुङ त भयो भयो, अन्त फुल बिजनबारी हाम्रो दार्जिलिङ अब प्रायः है, त्यही कारणले गर्दा यो बाटोले धेरै अब मान्छेहरू जोड्छ। टाढो बाटो हिँड्नेहरू पनि कतिजना यही बाटो आएर ओहोरदोहोर गर्नुहुन्छ है। त्यही माथि यो गाडीको प्रब्लम थियो, अब यो साँघो पनि अब यस्तो कच्चा कच्चा खाले पहिले थियो, अब अहिले पो यो नयाँ लट्ठा सानो फेरेको छ, त्यही कारणले गर्दामा अहिले अलिक राम्रो छ। पहिले त कच्चा थियो हो, त्यही भएकोले गर्दामा गाडीहरू छिर्नु पनि खोलाबाट अलिक प्रब्लम थियो, तर अहिले चाहिँ यो नयाँ ब्रिज भएको कारणले गर्दामा चाहिँ अहिले एकदम राम्रो भएको छ है। टाढो नजिकको लागि सबैलाई नै यो गाउँवासीलाई नै एकदम राम्रो भएको छ, टाढा टाढोबाट आउनेहरूलाई पनि राम्रो भएको छ यो बाटोबाट चाहिँ। यति नै भन्नु विक्रम तामाङ।
तपाईँको नाम?
आज 18 तारिक अगस्तमा बलाबासको जुन चाहिँ ब्रिज निर्माण कार्यक्रममा तपाईहरू सबैजना जग्गा जग्गाबाट कालिम्पोङ, खरसाङ, मिरिक अनि दार्जिलिङ अनि यो सोम टकभर भ्यालीबाट जतिजना आउनुभयो, एउटै दिन यो भ्यालीमा छुट्टी पाउँछ। कमानबाट मेरो दिदी बहिनीहरूले एक दिन आफ्नो थकाइ एउटा बिसाउने दिन, तर पनि तपाईहरूले यो निमन्त्रण तपाईले स्वीकार गरेर यो कमिटी बलाबासको ब्रिज निर्माण कमिटीको निमन्त्रण सुनेर एकै दिनमा त्यो छुट्टी पनि पन्साएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको दिन भन्नु ज्यादा के छैन, धन्यवादी मात्रै छ। धन्यवाद जुन चाहिँ यो ब्रिज निर्माण कमिटी, धन्यवादी यो बलाबास टिम भन्छु म। कतिजना छ यहाँ, नाम पनि छुट्नु जान्छ होला। दिन रात 7 महिना 3 दिन भएछ आजसम्म, 7 महिना 4 दिन, दिन रात पानी ज्वरो घाममा तपाईहरूले अनुभव गर्नुभयो, घाम लाग्दा कस्तो चाहिँ साह्रो पर्छ। मे महिनाको घाम, जुन महिनाको घाममा यहाँ टिम एकत्रित गरेर दिन रात गरेर आजको दिन यो फर्स्ट फेज भन्छु, बलाबासको फर्स्ट फेज। यसमा धेरै फेजहरू छ, तर फर्स्ट फेज आज ओपनिङ गर्दाखेरि म यो टिम प्रतिम, जिग्मी भाइ, रुबेन, एडी, या हाम्रो शरण दाजु, अन्य नाम भन्न साध्यै छैन। एकजना 7जना जस्तो भाइहरू, मैले उनीहरूलाई आर्मीको टिम भन्थेँ, आर्मीको केटाहरू भन्थे। हुनु बेरोजगारमा लिप्त भएको भाइहरूलाई म धन्यवाद दिन्छु। उहाँहरूले एउटा भिजन अगाडि बढेर आजको दिनमा यो स्वीकार साकार गर्नु, उहाँहरूले आफ्नो श्रमदान दिनरात दिएर उहाँले यो साकार गर्नुभयो। म भुल्नु सक्दिनँ। अन्तमा बबुवा मेरो बाजेसँग काम गर्ने लक्ष्मी भैया भन्छौ, मसँग काम गरेको अनि मेरो परिवारसँग काम गरेको 55 वर्ष 60 वर्ष भइसकेको छ। मैले उहाँको कुरा गरिरहन्छु हरेक जग्गामा। उहाँहरूलाई धन्यवाद, बबुवा लक्ष्मी दाजुलाई धन्यवाद, बब्लु अनि उहाँको टिम जसले चाहिँ आँट गरेर बाँस बाँधेर लामो लामो उद्देश्यमा पनि पेन्ट गर्यो, फिनिसिङ गर्यो। प्रतिमको टिम, बालाबासको टिम, फिनिसिङ गर्ने टिम, अनुप केसी दाजुले त्यहाँ ब्याम्बुको फेन्सिङ लास्टमा गरेको, सबैजनालाई यहाँ छुट्नुमा जानै सक्दैन, किनभने मैले बलाबासको टिम भनेको त्यसमा हाम्रो 30-40 एउटा चुङतुङ ऋषिहाटदेखि लिएर यो सिङतामदेखि लिएर बिजनबारी यो सबै समाजहरू जो चाहिँ एकत्रित भएर श्रमदान दिएर अलिकति भए पनि सिमेन्ट बलुवा सबमा सघाएको छ, सबैमा। यो एकजनाको श्रेय होइन, यहाँ अजय एड्वर्ड्स एउटा सानो खेलाडी मात्रै हो, सानो श्रेय हो जनताको। अनि त्यही आजको दिन एउटा नमुना, जनता एकत्रित भयो भने, यहाँको लिडरसिप एकत्रित भएर आफ्नो जग्गा आफ्नो जातिलाई माया गर्यो भने यहाँ सबै चिज सम्भव हुने सक्छ भनेको आजको दिन एउटा नमुना मात्रै हो। नमुना एकत्रित भएर आफ्नो जग्गालाई माया, आफ्नो जातिलाई माया अनि जनतालाई माया गर्यो भने सम्भव सबै हुन्छ। त्यसकारण आजको दिनमा सबैजनाको श्रमदान, सबैजनाको जुन चाहिँ कन्ट्रिब्युसन, सानोभन्दा सानो कन्ट्रिब्युसन, नेपाल काठमाडौँमा दार्जिलिङलाई माया गरेर तर काम गर्नुको निम्ति काठमाडौँमा रोजगार गर्दै गरेकोहरूलाई पनि धन्यवाद। एकत्रित गरेर उहाँहरूले पनि दार्जिलिङप्रति एउटा माया देखाउनु भयो, सहानुभूति देखाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ भाइहरू छ जसले चाहिँ दिन रात जुन चाहिँ टिम छ, ढलाइ गर्ने टिम, बाँस निकाल्ने टिम, रुखको हाँगाहरू अलिकति छाँट्ने टिम, रुखहरू काट्ने त्यो छाँट्ने टिम, भाइ दिन रात मिसिन लाएर काम गर्ने। अनि त्यही 7 महिना अगाडि हामी यहाँ आएर अधुरो थियो, अधुरो जेसिबीको ड्राइभर हाम्रो निमा भाइ, उहाँलाई पनि धन्यवाद दिँदा उहाँले खन्दाखेरि एउटा दुलो कङ्क्रिटको लागि खोल्यो, हत्तै पानी आउने, अर्को खोल्ने हत्तै पानी, हुन्छ कि हुँदैन जस्तो। प्रतिमको टिम कालो अनुहार, अब हामीले प्रमिस त गर्यो तर बनाउनु सक्छ कि सक्दैन। 20 फिट मुनि आज जे माथि देख्दैछ ब्रिज, कङ्क्रिट ब्रिज जुन चाहिँ देखिरहेछ, त्यहाँ माथि मात्रै देख्नु भएको छ, तर 20 फिट मुनिदेखि फाउन्डेसन, माथिभन्दा खर्च, माथिभन्दा माथिको त्यो टुप्पा भन्दाखेरि पनि सामान, श्रमदान त्यो खोला मुनि भएको छ, 20 फिट मुनि। त्यति बेला असम्भव देख्दै थियो। यहाँ हामी ढुङ्गा फोड्नु आउँदा गरममा असम्भव, तर सोच विचार, भिजन, सोच, सबै त सोचले त थाल्छ। सोच, त्यो सोच कि बलाबास एउटा यस्तो जग्गा होस् जहाँ चाहिँ यो पुल मात्रै होइन, आउनु जानुको लागि, सवारीको लागि मात्रै होइन, तर यहाँ बलाबासको नाम सबै पहाडले सुनोस्, यहाँ आओस् भनेर जुन चाहिँ सोच विचार थियो, अनि आज पूर्ण भयो, आज स्थापना भयो, पहिलो खुड्किलो, फर्स्ट फेज। यो सबैमा हामी मिलेर एकता नभएको भए यो असम्भव थियो। कुनै पार्टी, कुनै जाति, कुनै धर्म नभएर हामी एक कथित भएर यो जग्गालाई माया गरेर हाम्रो जातिलाई माया गर्दाखेरि आजको दिनमा यो दिन देख्नु पाइरहेछ। म धन्यवादी मात्रै छु, धन्यवादी। ब्रिज बनाउँदाखेरि पनि प्रार्थना गर्यो, लामा पढायो, मैले पनि सानो प्रार्थना गरेर कि यो जग्गामा यो हाम्रो हातको श्रम, यहाँ टिमको हातको श्रमलाई तपाईँले आशिष दिनुहोस्, अनि यो श्रमले, यो सेक्रिफाइसले, यो बलिदानले यो क्षेत्रमा तपाईँको आशिष आउन् भनेर प्रार्थना गरेको थिएँ। आज मैले त्यही भन्नु चाहन्छु। हाम्रो सपना थियो माउन्ट हर्मनदेखि ओह्रालो जाँदाखेरि यो सिंहमारी भेग डरलाग्दो आन्दोलन पनि, सबै आन्दोलन यहाँको जनताले भोग्नु परेको। अनि यो जुन चाहिँ इतिहास, जुन चाहिँ यो भेग सिंहमारी टकभर भ्याली सिङताम वासीले जुन चाहिँ भोग्नु परेको थियो, आउँदो दिनमा माउन्ट हर्मन ओह्रालो जाँदाखेरि राति बत्ती नै बत्ती, बिहानै टाइगर हिल जाँदाखेरि यो भेगबाट सौ सौ गाडीहरू निक्लिरहेको, यो कल्पना, यो भिजन अगाडि राखेर यो पहिलो खुड्किलो हो, यो पहिलो खुड्किलो हो। आउँदो दिनमा जुन चाहिँ भिजन छ यो क्षेत्रमा मात्रै होइन, तर यहाँबाट सिद्राबुङ कसरी चाहिँ जोड्ने, टुरिस्टहरू आउँदा, गङ्गामाया आउँदाखेरि, रक गार्डन आउँदाखेरि सिद्राबुङ पावर हाउस 3 किलोमिटर छ खोलाको बाटो। ब्रिटिसको टाइममा पाइप ल्याएको थियो यहाँ सामान, त्यो खोलाको बाटो पोनी रोड जस्तो माथिबाट बनायो भने एउटा हेरिटेज वक, टुरिस्टहरू खोलाको बगरमा हिँड्दै हिँड्दै आउँदै यहाँ बलाबास आउनु सक्छ। यस्तो सोच विचारहरू यो मारेबुङतिर, चुङथुङ ऋषिहाटदेखि माथितिर कति दृश्यहरू राम्रो छ। आउँदो दिनमा तपाईहरू अगाडि हामी पस्किन्छौँ कि दार्जिलिङको अल्टरनेटिभ रुट्स, दार्जिलिङमा 7 पोइन्ट भनेर 100 वर्ष बितिसक्यो। हामीलाई टुरिज्म मात्रै हो हाम्रो जातिलाई अगाडि आर्थिक चपेटबाट माथि ल्याउने। कसरी चाहिँ यो भेगमा चुङतुङ ऋषिहाट, रक गार्डन, यो अन्य चिज, जामुनी सामान, यो सबै सोच विचार गरेको छ। अनि एक दुई दिनमा तपाईहरुले यसको पनि हाम्रो भिजन तपाईहरुले देख्नुहुन्छ। र आजको दिनमा जतिजनाले श्रमदान गर्यो, जतिजनाले खट्यो दिन रात नभनेर, उहाँहरू सँगसँगै मेरो सानो उहाँहरूको साथमा साथ काँधमा काँध दिने काम थियो। आजको दिन यो बलाबास पुलको पहिलो चरण, फर्स्ट फेज, पहिलो खुर्कुली आज हामी दार्जिलिङ पहाडलाई अनि यो सिङताम भेगलाई, सिंहमारी टक्कर भ्यालीलाई हामी सुम्पिदिन्छौँ। तपाईहरूको हातमा छ आजको दिन रङ प्रचार गर्ने, मर्मत गर्ने, स्याहार्ने, सुसार्ने यहाँ कहिले पनि नहोस्। यो सरकारले बनाएको होइन, तपाईँको दाजुभाइ दिदीबहिनीहरूले श्रम गरेर बनाएको, तपाईँहरूले बनाएको। यसमा कुनैको नराम्रो नजर नलागोस्। जति नै उत्साह हुन्छ, जति नै भिड होस्, तर यो आफ्नो सोच्नुपर्छ, ओनरसिप, सेन्स अफ बिलोङ्गिङ, हामीले बनाएको भनेर यो सुरक्षित राख्ने आजदेखि उपरान्त तपाईँहरूको काम हो सिङताम यो क्षेत्रमा। अनि आउँदो दिनमा फेरि यस्तै जुन चाहिँ सोच विचार छ यो 1-1.5 महिनामा हामीले पुरा गर्छौँ। यसरी नै फेरि भलोकुसारी गरौँ। यसरी नै जाति अनि हाम्रो जति एउटा छ सोच विचार, पोलिटिकल मुद्दाहरू छ, हाम्रो अधुरो सपनाहरू छ, यो सबै साकार गर्नुको लागि एक्लै होइन, एकल काटे होइन, तर एउटा टिम जस्तो बलाबास भएको जस्तो टिम, अब यस्तै टिम अगाडि एकत्रित गरेर हाम्रो सबै मुद्दाहरूमा, हाम्रो व्यक्तिको मुद्दाहरू, जातिको मुद्दाहरू एकत्रित गरेर ईश्वरले पनि एकतामा यो जातिको उन्मुक्ति पनि उहाँहरूले ग्रहण गरिदिनुहुन्छ भन्दै यही प्रार्थना गर्दै यो क्षेत्रमा भगवानको धेरै धेरै देवी देवताको आशिष आउन् भन्दै मेरोबाट आजदेखि उपरान्त यो सिङताम 3 पुल बलाबास यो सिङताम भेगको यो कमिटीलाई हामी सुम्पिदिँदैछौँ। जय गोर्खा, जय जनता, जय हिन्द।